नमस्कार everyone, welcome to Smart Aayog Bhet। साथीहरू, म आज पनि तपाईहरूमा एउटा नयाँ भिडियोको साथ आइसकेको छु। कृषिसँग सम्बन्धित नीति नियम, आदेश, त्यस पछाडि निर्देशिका, मापदण्ड इत्यादिहरूको भिडियो। यो चाहिँ पार्ट 2 रहेको छ। मैले पार्ट 1 चाहिँ अपलोड गरिसकेँ। यदि पार्ट 1 तपाईँले हेर्नुभएको छैन भने च्यानलको डिस्क्रिप्सनमा गएर फटाफट हेर्नुहोला। र यदि तपाईँ च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। यदि मेरो भिडियोहरू चाहिँ तपाईहरूलाई मनपर्छ र मेरो भिडियोबाट तपाईहरूलाई केही न केही सहयोग पुगेको छ भने चाहिँ है। र फ्रीमा यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मलाई पनि साथ र सपोर्ट दिइराख्नुहोला है। ल, नियमावलीहरू, खाद्य नियमावली 2027 र 2मा रहेको छ दाना पदार्थ नियमावली। र है, अब धेरैजना साथीहरू चाहिँ झुकिने अवस्था हुन्छ हैन, यो अब खाद्य नियमावली र दाना पदार्थ नियमावलीमा चाहिँ ल यसमा चाहिँ अब हामी झुक्किनु भएन है, राम्रोसँग याद राख्नु पर्यो। खाद्य नियमावली 2027, खाद्य भन्यो भने चाहिँ 2027 भन्नु पर्यो। अनि दाना पदार्थ नियमावली भन्यो भने चाहिँ 2041 सम्झिन पर्यो है। 3मा रहेको छ जीवनाशक विषादी नियमावली, जीवनाशक विषादी नियमावली रहेको छ कहिले त 2050। अनि 4मा रहेको छ निजामती सेवा नियमावली 2050। र 5मा रहेको छ कर्जा सुरक्षण नियमावली 2055, सिँचाइ नियमावली 2056, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056, पशुधन सुरक्षण नियमावली 2056। हेर्नुहोस् त कति धेरैहरू रहेका छन्। 2056मा चाहिँ 3वटा रहेका छन् है नियमावलीहरू। के के हुन् त? सिँचाइ नियमावली 2056, सिँचाइ ऐन चाहिँ कहिले हो है? त्यो चाहिँ यो चाहिँ क्वेसन, सिँचाइ ऐन चाहिँ कहिले लागू भयो? यसको प्रश्न चाहिँ कमेन्ट बक्समा सबै साथीहरूले लेख्नुहोला है। र सिँचाइ ऐन चाहिँ कहिले हो त? 2056। र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056, पशु सुरक्षण नियमावली 2056 रहेको छ। 9मा रहेको छ पशु वधशाला तथा मासु जाँच नियमावली 2057, पशु वधशाला तथा मासु जाँच नियमावली चाहिँ कहिले रहेको छ? 2057। त्यसैगरी 10मा रहेको छ नेपाल पशु चिकित्सा परिषद नियमावली 2057। नेपाल पशु चिकित्सा परिषद नियमावली पनि कहिले रहेको छ त? 2057। एउटामा चाहिँ 9मा के आइरहेछ? पशु वधशाला आइरहेछ। अनि अर्को 10 नम्बरकोमा पशु चिकित्सा आइरहेको छ है। दुईटै 2057, पशु चिकित्सा पशु वधशाला। के त भन्दाखेरि फेरि नियमावली भनेर सम्झिनु पर्यो, अरू ऐनतिर जानुभयो भने चाहिँ फेरि बिग्रिन्छ। नियमावली दुईटा चाहिँ अब एउटै डेटमा छ, 2057मै छ हैन। यसलाई अब कसरी सम्झिन सकिन्छ भन्दाखेरि पशु वध पशु चिकित्सा है, यसरी पनि सम्झिन सकिन्छ। अब आदेशहरूतिर लागौँ हामी। आदेशहरू, कपास विकास समिति गठन आदेश 2037, कपास विकास समिति गठन आदेश चाहिँ 2037 रहेको छ। त्यसैगरी पशु आहारा उत्पादन विकास समिति गठन आदेश 2041 रहेको छ। पशु आहारा उत्पादन विकास समिति गठन आदेश 2041 रहेको छ। हाम्रो दाना भनेपछि हैन, दाना पदार्थ नियमावली पनि 2041 है। दाना भनेको मान्छेले खान्छ कि एनिमलले खानेलाई हामीले दाना भन्छौँ। अभियसली पनि एनिमलले खाने एनिमलको आहारालाई चाहिँ हामी दाना भन्छौँ हैन, मान्छेले खानेलाई चाहिँ खाना भन्छौँ। त्यसै गरी यसमा कसरी सम्झिन, लिङ्किङ गरेर पढ्नुपर्छ हैन नीति नियमहरू पढ्दा चाहिँ, नत्र कन्फ्युजन हुन्छ। दाना पदार्थ नियमावली 2041 है। अनि त्यस पछाडि पशु आहारा उत्पादन विकास समिति गठन आदेश पनि 2041। सजिलो छ है। यसरी लिङ्किङ गरेर पढ्नुभयो भने चाहिँ लामो समयसम्म दिमागमा रहिरहन्छ। 3 मा रहेको छ चन्द्रडाङ्गी बिउ बिजन तथा दुग्ध विकास समिति गठन आदेश 2052। चन्द्रडाङ्गी बिउ बिजन तथा दुग्ध विकास समिति गठन आदेश 2052 रहेको छ। 4 मा रहेको छ रासायनिक मल नियन्त्रण आदेश 2055। रासायनिक मल नियन्त्रण आदेश चाहिँ कहिले जारी भयो भनेर क्वेसन आयो भने चाहिँ 2055 भन्नु पर्यो है। 5 मा रहेको छ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति गठन आदेश 2063। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति गठन आदेश चाहिँ कहिले जारी भयो भनेर प्रश्न आयो भने चाहिँ 2063 भन्नु पर्यो है। अनि 6 मा रहेको छ बर्ड फ्लू रोग नियन्त्रण आदेश चाहिँ कहिले जारी भयो त? 2064 मा जारी भएको थियो। बर्ड फ्लू रोग नियन्त्रण आदेश भन्ने बित्तिकै कहिले भनेर सम्झिनु पर्यो त? 2064 भनेर सम्झिनु पर्यो है। तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट आईको फेरि युट्युब च्यानल। यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला ताकि नयाँ अपलोडेड भिडियो रेगुलर बेसिसमा हेर्नको लागि चाहिँ नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु पर्ने हुन्छ है साथीहरू। सब्सक्राइब गर्दा चाहिँ कुनै पनि पैसा पर्दैन, तपाईँले पैसा तिर्नु पर्दैन, यो चाहिँ फ्रीमा हुन्छ। र जति धेरै सब्सक्राइबरहरू बढ्छ, जति धेरै तपाईँहरूको स्विट स्विट कमेन्टहरू आउँछ हैन, त्यति नै धेरै मलाई पनि मोटिभेसन मिल्छ। मैले बनाएको भिडियोहरूले चाहिँ धेरै साथीहरूलाई हेल्प पुगिरहेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। यदि तपाईँहरूले भिडियो मात्रै हेर्नुभयो अनि लाइक पनि गर्नु भएन, कमेन्ट पनि गर्नु भएन भने चाहिँ अब मन परिरहेछ कि छैन, हेल्पफुल भइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ मैले केही पनि थाहा पाउँदिनँ है। मलाई त्यो जानकारी दिनको लागि चाहिँ तपाईँहरूले सानो सानो काम चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कमेन्ट बक्समा कमेन्ट गर्नु पर्यो है। भिडियो राम्रो छ नराम्रो छ, अनि कहिलेकाहीँ अब सानोतिनो मिस्टेक हुनसक्छ, त्यो सानोतिनो मिस्टेकहरू छ भने पनि नडराइकन कमेन्टमा लेखिदिनु होला है साथीहरू। अब चाहिँ हामी निर्देशिकाहरू है, के के छन् त निर्देशिकाहरू? एकमा रहेको छ पशु वधशाला र मासु जाँच प्राविधिक निर्देशिका 2064। पशु वधशाला तथा मासु जाँच प्राविधिक निर्देशिका चाहिँ 2064। अब पशु वधशाला तथा मासु जाँच नियमावली कहिले ऐन कहिले भनेर फेरि झुकिनु भएन है। दुईमा रहेको छ प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्राविधिक मापदण्ड सम्बन्धित निर्देशिका। के त? प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्राविधिक मापदण्ड सम्बन्धित निर्देशिका कहिले त?
कहिले जारी भयो? 2064मा जारी भयो। 3मा रहेको छ पशुपन्छी अनुवंशिक स्रोत सोस्थान संरक्षण सम्वर्धन र उपयोग कार्यक्रम सञ्चालन निर्देशिका 2069। के त? पशुपन्छी अनुवंशिकी स्रोत सोस्थान संरक्षण सम्वर्धन र उपयोग कार्यक्रम सञ्चालन निर्देशिका 2069। बाली तथा पशुपन्छी बिमा निर्देशन 2069 है। अब तपाईहरुलाई एउटा प्रश्न, बाली तथा पशुपन्छी बिमा निर्देशिका चाहिँ कहिले जारी भएको थियो? यसको आन्सर फटाफट कमेन्ट बक्समा लेख्नुहोला है। धेरैजना साथीहरूले त लेखिसक्नु भएको छ है, र त्यसमा तपाईले पनि लेख्नुहोला है। त्यसको चाहिँ फुल डेट है, तिथिमिति सबै महिना गते कहिले जारी भएको थियो त्यो चाहिँ कमेन्ट गर्नुहोला बाली तथा पशुपन्छी बिमा निर्देशनको। ओके, 5मा रहेको छ सामुदायिक बाख्रा स्रोत केन्द्र विकास कार्यक्रम सञ्चालन निर्देशिका 2070। के भन्दाखेरि सामुदायिक बाख्रा स्रोत केन्द्र विकास कार्यक्रम सञ्चालन निर्देशिका 2070। 6मा रहेको छ उन्नत गाई भैँसी स्रोत केन्द्र विकास कार्यक्रम सञ्चालन निर्देशिका 2070। सामुदायिक बाख्रा स्रोत केन्द्र विकास कहिले जारी भयो निर्देशिका भनेर यसो मनन गर्नु पर्यो कि कहिले भन्दाखेरि 2070 भनेर सम्झिनु पर्यो है। अनि त्यसै गरी उन्नत गाई भैँसी स्रोत केन्द्र निर्देशिका भनेपछि 70 भन्ने सम्झिनु पर्यो। सामुदायिक बाख्रा उन्नत गाई भैँसी स्रोत केन्द्र विकास 2070 भनेर सम्झिनु पर्यो है, 2070 बोथ। त्यसै गरी पशु आहारा विकास राष्ट्रिय अभियान कार्यक्रम सञ्चालन निर्देशिका पनि 2070 रहेको छ। यसलाई चाहिँ सिरियली कसरी सम्झिन सकिन्छ भन्दाखेरि सामुदायिक बाख्रा विकास केन्द्र, त्यस पछाडि उन्नत गाई भैँसी स्रोत केन्द्र विकास भयो, त्यस पछाडि त्यो एनिमलहरूलाई खुवाउनको लागि चाहिँ अब पशु आहारा पनि त गुणस्तरयुक्त चाहियो नि हैन, राम्रो चाहिँ खुवाउनु पर्यो भन्ने कुराहरू हिसाबले हल्का माइन्डमा एउटा स्टोरी बनाएर अनि पशु हामीले विकासको कार्यक्रम गऱ्यौँ निर्देशिका, त्यो सँगै हामीलाई के पनि चाहियो भन्दाखेरि पशु आहारामा पनि सुधार गर्नु पर्यो है। त्यो भनेपछि के भयो त, त्यो निर्देशिका कतिमा भयो भन्दाखेरि 2070 भनेर सम्झिनु पर्यो। पशु आहारा विकास राष्ट्रिय अभियान कार्यक्रम सञ्चालन निर्देशिका पनि 2070 भनेर यसरी सम्झिनु पर्यो है। 8मा रहेको छ व्यावसायिक पन्छी फार्म तथा ह्याचरी सञ्चालन निर्देशिका 2071। व्यावसायिक पन्छी फार्म तथा ह्याचरी सञ्चालन निर्देशिका 2071 भनेर सम्झिनु पर्यो है। अनि कृषि तथा पशुपन्छी बिमा निर्देशिका 2077। कृषि तथा पशुपन्छी बिमा निर्देशिका कहिले जारी भयो? प्रश्न सोध्नु हो भने त धेरैवटा छन् है, अब पालै पालो सबै भिडियोमा सोध्नेछु। कृषि तथा पशुपन्छी बिमा निर्देशिका 2077, बाली तथा पशुपन्छी बिमा निर्देशिका, त्यो दुईटामा नझुकिने है। फेरि एउटामा कृषि छ अगाडि, 77 वालामा कृषि छ, 69 वालामा चाहिँ बाली छ है। अब पालो भएको छ मापदण्डहरू। एकमा रहेको छ माछा भुराबारे मापदण्ड निर्धारण। माछा भुराबारे मापदण्ड चाहिँ कहिले निर्धारण गरियो भन्दाखेरि 2061। दुईमा रहेको छ पोल्ट्री ब्रिडिङ फार्मको मापदण्ड 2062। पोल्ट्री ब्रिडिङ फार्मको मापदण्ड 2062, ह्याचरीको मापदण्ड 2062। चारमा रहेको छ खाने अन्डा पैठारीको लागि क्वारेन्टाइन मापदण्ड 2062। के त? खाने अन्डा पैठारीको लागि क्वारेन्टाइन मापदण्ड 2065। पाँचमा रहेको छ चल्ला उत्पादन गर्ने अन्डाको लागि क्वारेन्टाइन मापदण्ड 2062। प्यारेन्ट र कमर्सियल चल्ला पैठारीको लागि क्वारेन्टाइन मापदण्ड 2062। 2062मा चाहिँ मापदण्डहरू धेरैवटा रहेका छन्। खाने अन्डा पैठारीको लागि क्वारेन्टाइन मापदण्ड, चल्ला उत्पादन गर्ने अन्डाको लागि क्वारेन्टाइन मापदण्ड, प्यारेन्ट र कमर्सियल चल्ला पैठारीको लागि मापदण्ड र हाम्रो यता अर्को स्लाइडमा रहेको छ पोल्ट्री ब्रिडिङ फार्मको मापदण्ड 2062, ह्याचरीको मापदण्ड 2062। पाँचवटा रहेछन् है 62मा, सम्झिनु पर्यो यसलाई। अब कसरी हुन्छ लिङ्किङ गरेर पढ्नु होला। सातमा रहेको छ जैविकी पदार्थ सम्बन्धी भेटेरिनरी मापदण्ड 2063। जैविकी पदार्थ सम्बन्धी भेटेरिनरी मापदण्ड 2063 रहेको छ। भेटनरी आठमा रहेको छ भेटेरिनरी प्रयोगशाला सञ्चालन र परीक्षण प्रक्रियाको मापदण्ड 2063, दुवै 63मै रहेको छ। भेटनरी प्रयोगशाला सञ्चालन परीक्षण प्रक्रियाको मापदण्ड र जैविक पदार्थ सम्बन्धी भेटनरी मापदण्ड 2063 रहेको छ। नौमा रहेको छ पशु ढुवानी मापदण्ड 2064। पशु ढुवानी मापदण्ड 2064। 10मा रहेको छ ब्रोइलर कुखुरा व्यवस्थापन सम्बन्धित मापदण्ड 2064। 64मा दुईवटा रहेका छन् है। पशु ढुवानी मापदण्ड कहिले जारी भयो भन्दाखेरि 2064। ब्रोइलर कुखुरा व्यवस्थापन सम्बन्धी मापदण्ड कहिले जारी भयो? 2064। पशु ढुवानी र ब्रोइलर कुखुरा व्यवस्थापन सम्बन्धी मापदण्ड 2064। 11मा रहेको छ अन्डा ढुवानी तथा भण्डारण मापदण्ड 2071। अन्डा ढुवानी तथा भण्डारण मापदण्ड 2071 रहेको छ। साथीहरू, यो भिडियोमा यति नै। यो चाहिँ पार्ट 2 रहेको छ। पार्ट 1 हेर्नुभएको छैन भने फटाफट हेर्नुहोला। सजिलोसँग मैले सुरेली तपाईँहरूलाई पढ्न सजिलो होस् भन्ने हिसाबले नै मटेरियलहरू बनाएर चाहिँ अपलोड गरिसकेको छु। यो भिडियोमा चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले भिडियो हेर्दै गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching.